झन् कति राम्रो कुर्ता छ, यो त नयाँ हो। So guys, this is my Gogo अरे क्या। यो चाहिँ गोगो नयाँ, फर्स्ट टाइम मैले नाम सुनेको। घरबेटी दिदीलाई लिनुहोस्, घरबेटी दिदी। ल यो। आमामा खुसी भएको। मेरो मलाई चाहिँ गाडी चढ्ने बित्तिकै धुकधुकी आउँछ। Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। सो आज चाहिँ म राम्रै भएर रेडी भएर, के भन्छ नि आज चाहिँ। So hello guys, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि साथै हजुरहरूलाई ह्याप्पी कृष्ण जन्माष्टमी। मैले चाहिँ पूजासुजा गरेर त्यहाँ राम्री राम्री भएर ड्रेसहरू लाएर म चाहिँ आज ट्राभलिङ गर्दैछु। अनि सो आज चाहिँ मेरो रहेको छ फास्टिङ। फास्टिङमा बस्न चाहिँ मलाई एकदमै मनपर्छ, त्यही भएर म चाहिँ प्रायः फास्टिङहरू लिइरहेको हुन्छु। सो साउनको पनि मैले सकेँ, अब यो जन्माष्टमीको छ। एकादशीको चाहिँ मैले लिएको छुइनँ, सरी, अब सबै त लिएको छु भन्न मिलेन। सो एनिवे, सो आज चाहिँ म रेडी भइसकेको छु। अनि यो रहेछ मेरो ब्याग, त्यहाँ छ ब्याग, यहाँ छ मेरो झोलाहरू होइन। सो म चाहिँ कहाँ जाँदैछु भने, सो हजुरहरूले मेरो सामानहरू देखिसक्नुभयो। सो कहाँ जाँदैछु भने टाढेको यात्रा छ। सो आज चाहिँ म काठमाडौँ टु झापा जाँदैछु। अब हेरौँ मेरो यात्रा कस्तो रहनेछ। वान डेको त नभनौँ भ्लग, मेरो काठमाडौँदेखिको झापासम्मको यात्राको मेरो भ्लग रहनेछ। सो I hope राम्रो हुनेछ मेरो यात्रा। सो let's see, मेरो चाहिँ पठाउ गाडी पनि आइसकेको छ, अब चाहिँ म निस्किनु पर्ने हुन्छ। सो अहिलेलाई बाई बाई। म फर्स्टमा अब बस पार्क पुग्छु अनि बाँकी क्लिप देखाउँछु है त। बाई। सो गाइज, म चाहिँ बस पार्क पनि आइसकेको छु, हेर्न सक्नुहुनेछ होइन। अनि तपाईँहरूलाई थाहा छँदैछ आज मेरो यात्रा कहाँसम्म जाँदा। मेरो चाहिँ लगाएको चुरा र घडी हेर्नु न, स्टाइल देखेँ, खासै स्टाइल त होइन, यो चुरा चाहिँ अघि मैले लगाइरहेको थिएँ, मेरो त्यसै मात्रै मैले घडी लगाएर हिँडेँ। सो यो ग्रिन कलरको गोगो लेखिरहेको छ नि, त्यो चाहिँ मेरो बस रहेको छ। अब के भन्छ भने भिआइपी बस रे हो साथीहरू, मलाई छक्क परेँ। टिकटमा पनि भिआइपी सिट भनेर लेखिरहेको थियो। अब हेरौँ यो गोगोको कस्तो भिआइपी सिट रहेछ, म आफै सक भइरहेको छ होइन। मैले चाहिँ सामान डिक्कीमा पनि हालिसकेँ। अब म यहाँ चाहिँ बसिरहेको छु, कफी खाँदैछु। अलिकति भिडियो कस्तो कालो आयो कि, त्यही भएर म यहाँ उठेको। यहाँ चाहिँ छ मेरो, this is my coffee. तातो छ कि, त्यही भएर मैले खाइसकेको छुइनँ। So guys, this is my Gogo अरे क्या। यो चाहिँ गोगो नयाँ, फर्स्ट टाइम मैले नाम सुनेको। यो गाडी रहेको छ मेरो। यहाँ भाइहरू हेर्नु नि त्यहाँ टोपी लगाएको। म चाहिँ यहाँ गाडी हिँड्यो कि भनेर आएको चेक गर्नलाई। खासमा चाहिँ के भन्छ, गाडी हिँडेकै रहेनछ। अनि केही छैन, अब कतिखेर गाडी हिँड्छ म तपाईँलाई देखाउँछु। अब यसको सिट चाहिँ कस्तो छ, खासै भिआइपी भनेको छ, जे होस् भिआइपी नराम्रो हुने त भएन होइन। सो गाइज, मेरो चाहिँ गाडी पनि हिँड्यो, अब म पनि चढ्छु। गाइज, भिआइपी बस चाहिँ यस्तो रहेको छ। यो कति नम्बरको भाइ? भिआइपी गाडी यो हो।
बीको एक दुई होइन?
के? मेरो झ्यालो नि फेरि।
हजुर, बीको एक दुई हो।
खै थाहै छैन मलाई। सो साथीहरू, मेरो चाहिँ यो रहेको छ टिकट होइन। B2। तपाईँको B1 हो? B1 हो? B2 लेखेर छ, मेरो यसो होला। यहाँ छ ऊ, हेर्नु न लाइटमा।
देख्नु भएन यो है। ओए भाइ, ओए भाइ, यहाँ आऊ।
खै म थोरै छिर्छु है।
ले मेरो झ्यालमा हो कि होइन हेर।
हो कि अहिले पखाइ मिलाउँछु भने चाहिँ तपाईँ पनि हिँड्नु त भनिरहेको छु।
मिलाइदेऊ न, मलाई भमिट हुन्छ कि गाह्रो हुन्छ भन्छु, टाउको दुखिहाल्छ कि गाडी चढ्नु भनेपछि मलाई।
अगाडि।
ल्याऊ
सिट नम्बर 6 होइन त्यो?
अँ।
प्याकेट। हेलो
बीको 6।
चलो ल्याऊ। त्यो भाइले गाइस मलाई सुनेन हौ, पत्याएन, हेरेको हौ साह्रो।
तपाईँहरू।
पुरा खाएर हिँडे जस्तो छ आज, जन्माष्टमी लाग्यो जस्तो लाग्यो मलाई।
झोला राख्नु तल आउनु त, म दाइसँग एकचोटि सोध्छु त्यो पनि। झोला राख्नु अनि आउनु न।
के चाहिँ?
दाइ सोध्नु पऱ्यो नि, यहाँ मान्छे थियो अनि त।
लिएर आउनु न हुन्छ।
ल
होइन, आउनु न, तलै आउनु न, लगेर मिल्छ अहिले, आउनु न।
गयो मान्छे, मिल्छ मिल्छ भन्दै गयो साथीहरू। अनि अहिले आउँछ होला, यसलाई मैले जानेछु। यो चाहिँ भिआइपी सिट जस्तो जग्गा छ। यता खानेसाना रहेछ। यस्तो छ।
अनि
नराम्रो छ यस्तो छ। बसको टिकट माथिपट्टि सबै देख्नु रहेछ।
ए।
यहाँ क्युआर पनि दिएर रहेछ। साथीहरू, म चाहिँ अर्काको सिटमा बसिसकेको छु होइन, पुरा भिआइपी सिटमा हेर्नु, म महारानी बनेर बसिरहेको छु, किनकि मलाई झ्याल चाहियो होइन। यहाँ झ्याल छ है, हावा होइन। मलाई गाडीको नमिसाएको के कस्तो गाह्रो हुन्छ यो गाडी त प्रभु। त्यसलाई मैले मेरो झ्यालतिर मिलाइदे भनेको, ल के ल भनेर गयो। अहिले मिलाउँछ मिलाउँदैन, यस्तो कोर्छु नि भनेको टाउको दुख्न थालिसक्यो। गाइज, यो बसमा होइन सिसी क्यामेरा पनि छ, म तपाईँहरूलाई देखाउँछु ल। फर्स्ट टाइम मैले देखेको बसमा।
यसले पठाइदिनु त राम्रो हुन्थ्यो। 4 महिना भइसक्यो मलाई भने
कस्तो राम्रो सिसी क्यामेरा पनि राख्दैछ, कसैले केही चोर्नु पाउँदैन।
2,55,000 भन्ने थियो।
फोहोर गऱ्यो भने, थुक्यो भने होइन, पटाइ गऱ्यो भने ल यहाँ क्यामेरामा कैद हुन्छ साथीहरू, ध्यान दिनु होला। जस ठिकै रहेछ, मलाई त गाडी चलाउन थालिसक्यो। साथीहरू, मलाई चाहिँ गाडी चढ्ने बित्तिकै कस्तो धुकधुकी आउँछ।
पासपोर्ट देखाउनु भयो अनि पासपोर्ट
कस्तो धुकधुकी आउँछ कि कस्तो गाह्रो हुन्छ
अरू केही छैन मान्छे अनि राम्रै थियो क्या।
गाह्रो गाडी
अनि मेरो पुरा
प्राइम पनि छ। यो सबै पूर्वको एरियाको, यता जति पूर्व जाने नै हो, पश्चिम उता लाग्छ।
मेसेज गरेको छु। मेरो प्रब्लम छ, मैले भनिरहेको छु।
सबै काठमाडौँ धरान धमतरी यता पनि लाग्दो रहेछ। यहाँ चाहिँ हाम्रो गाईघाट जाने भयो यो साइडको।
मैले फेरि यहाँ अफिसमा पनि भनेको नि त,
अहिले म गाईघाटतिर होइन बस्छु। ल साथीहरू, अब हामी चाहिँ बस पार्कबाट निस्क्यौँ है त।
बच्चाको लागि दुःख
पानी फेरि हेर्नु न साथीहरू, कस्तो परिरहेको छ।
त्यस्तै मेसेजले अनि उता अफिसदेखिलाई तङ गरेको त उसको पैसा किन दिने होला, अनि 4 महिना पैसा
देख्नुभयो नि पानी नसकिने भयो पानी पर्यो।
अनि पनि अनि।
म चाहिँ बस पार्कबाट हिँडिसकेँ है, हेर्न सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ, राम्रोसँग बस्नु होला। म डाटा भयो भने मेसेज गर्छु। सो गाइज, हाम्रो गाडी चाहिँ बस पार्कबाट हिँडिसकेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ सानो भर्याङ समथिङ आइपुगेको छु। सो आज चाहिँ जन्माष्टमीको बेला हेर्नु न, पानी पर्ने त अवश्य नै छ, किनकि कृष्णजी जन्मिनु भएको मध्य 12मा, अनि त्यसपछि पानीको दरको त पर्नै नै पर्छ कि यतिखेर। जन्माष्टमीमा कृष्ण भगवान् जन्मेको दिनमा पानी
सम्झनामा आउँछौ हजार।
प्रसाद। गाइस, म चाहिँ यसरी बजाइदिनु भयो, मैले पैसा भएकोमा दिएँ।
लौ चेली हजुर दिनुभयो यताबाट पनि हजुर, आज हजुर जन्माष्टमीको हजुर फलफुल यताबाट नि हजुर केरा दिनुभयो हाम्रो चेलीले हजुर। आउँदा जाँदा हजुर सधैँ यस्तै हाँसी खुसी सन्चै आराम देख्न पाइयोस्। शिरमा सिन्दुर नारीमा चुरा जुगैभरि खपुस चेली हजुर, ज्वाइँ साहबको धेरै माया मिलोस्।
खानुहुन्न? कोला दिएको छ।
लेखै फुल्यो लाली गुराँस बेसी फुल्यो टाँकी, यता चेलीबेटीले नि दिनुभयो हजुरबाट बाँकी।
मैले यो मान्छेलाई दिएको फलफुल खाँदैन।
कैना हजुर म भन्नुला काँचो पाते कैना, हाम्रो पेसा यस्तै पर्यो चेली बेटी गाह्रो मान्ने होइन, दिएर खाना सधैँ परोस् माग्न पर्ने छैन।
यो खानुहुन्न र?
बोल्नु न र चेली, यसो बोल्न पर्छ कि गएर जाने साथ जिन्दगी अजम्बरी छैन हजुर। आज देखेको मान्छे भोलि देख्न छैन हजुर। बाँच्ने कति कति मर्ने आज हो कि भोलि हजुर, दुई दिनको जुनी आज मऱ्यो भोलि दुई दिन हुने।
ओ हजुर हो हजुर हो।
धनमाथि धन बढोस् हजुर, हाम्रो साहबहरूको मनमाथि मन बढोस्, बिना खाना सधैँभरि पुगोस्, छैन भन्न कहिले पनि नपरोस्।
पैसा मात्रै चाहिएको क्या हो यो मान्छेलाई साथीहरू?
हिँड्नुभएको छ लाख करोडको सुख सायद बोकेर हजुर, उनीहरूको कर्मले बाबुबाजेको धर्मले आज हजुर कृष्ण जन्माष्टमीको दिन हजुर घर दैलोमा गए पनि हजुर सिधा सिधा राखेर पाए पनि साहब हजुर।
होइन, पैसा मात्रै चाहिएको रहेछ खाना। साथीहरू, मैले होइन कोला दिएको, यो कोला यतिकै छ।
ल हेर्नुहोस् त एउटा हरि हाम्रो साहब हजुर, दिए खाएको पुस्ताले हजुर किन जाने पाइन्छन् थाहा हुन्छ त हजुर। बाबु यसो चिया पनि आयो यसो 20वटा रुपियाँ भयो नि एउटा यसो जाडोमा
पैसा भने चाहिँ मरिमेट्ने मान्छे। मैले विष्णु भगवान्को कृष्णजीको प्रसाद दिएको छु, भुइँमा राखेर यो मान्छे गएको साथीहरू। त्यहाँ हेर्नु न।
दिनु त हजुर हाम्रो बाबुलाई फलोस् फुलोस्, जहाँ गए पनि काम कपाल नबिग्रोस्।
हजुर,
60 रुपियाँ दिनुभएको छ हजुर। 100 लाखै फलोस् फुलोस्, जहाँ गए पनि हजुर घरै लक्ष्मी देशै लक्ष्मी होस् हजुर हाम्रो बाबुको हजुर। धनमाथि धन बढोस्, मनमाथि मन बढोस् सायद।
छक्क पर्ने मान्छे आयो आयो, के गर्छ? डिजिटल छ साथीहरू यहाँ। लिन चाहिँ लियो है साथीहरू, यो मान्छेले प्रसाद लियो। खान्छ कि खाँदैन, खान्छ कि खाँदैन यो मान्छेले कोला। खाएछ साथीहरू। मैले चाहिँ प्रसाद दिएको किनकि आज जन्माष्टमी थियो अनि मैले घरमा पूजा गरेको थिएँ अनि कोलाहरू प्रसादी बोकेर ल्याएको थिएँ अनि 20-25 रुपियाँ पैसा मान्छेलाई दिएको। अनि पैसा चाहिँ टपक्क राखेँ, कोला चाहिँ फात्तै यहाँ सिटमा फालिदिएँ कि। अनि खानुहुन्छ खानुहुन्न भने खान्छु भन्यो नि, उता पैसा उठाएर आयो। अनि यसले भिडियो बनाएको देख्यो नि त, अब भोगा नै जानु उसको मनसाय कस्तो थियो। जे होस् फेरि फर्केर आएर कोला लिएर गएर त्यहाँ सिटमा बसेर खाँदैछ। अन्त कि बा पैसा मात्रै चाहिएको कस्तो उयो रहेछ जस्तो लाग्यो मलाई, किनकि भगवान्को प्रसाद दिएको त खानुपर्छ नि होइन। निन्द्रा लागेर भुइँ चक्रै भएको छ साथीहरू, आँखा हेर्न अल्लो लागिरहेछ। अहिले हामी चाहिँ यहाँ यो के हो, सिजे इलेक्ट्रोनिक भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ पार्क रहेछ खोइ। मलाई जस्तो बजाएर माग्नेहरूलाई त्यत्तिकै खाली हात फर्काउनु मन लाग्दैन कि, अनि म चाहिँ दिइहाल्छु 5-10 रुपियाँ, आफ्नो जति सक्छु त्यति चाहिँ म दिइ नै हाल्छु। त्यस्तो छ। एनिवे केही छैन, आफ्नो आफ्नो धर्म आफू आफूसँग छ, आफ्नो आफ्नो पाप आफू आफूसँग छ।
आज नुहाएर हेर, मेरो कपाल पनि स्लिक स्लिक भएको छ। मैले बोलेको बुझेको छ कि छैन भनिदिनु होला। अनि फेरि गाडी चाहिँ हिँड्यो अब, गाडी चाहिँ हिँड्यो अब, कतिखेर आउँछ थाहा छैन। तपाईँहरूलाई थाहा छ साथीहरू, यो बोतलमा के छ, मान्छेहरूले पानी राख्छ होइन, मैले चाहिँ दारू राखेको छु क्या। यहाँनिर जोकको पार्ट भयो है, दारू होइन है, फेरि दारू रियलीमा नसोच्नु होला। यसमा चाहिँ मैले दही राखेको छु क्या, दही भने म खान्छु ल अलिकति, किनकि मलाई आज फास्टिङ हो, अरू जे पायो त्यही खानु हुँदैन होइन बाहिरको, त्यही भएर दही छ क्या यसमा चाहिँ। दामी छ। मेरो आइडिया यसरी बोकेर हिँड्यो भने त सहज हुन्छ नि होइन। ल अब यसलाई फेरि राखिदिने, अब चाहिँ म राखिदिन्छु है साथीहरू, कहाँ पुग्छु म अनि अपडेट गराउँदै गर्छु है त। सो गाइस, म चाहिँ खाजा खाने ठाउँमा आएको छु। कस्तो रुडले रहेछ क्या। अब मेरो फास्टिङ छ नि त, मैले त बाहिरतिरको केही पनि खाँदिनँ। अनि बाटोमा नउभिदिनुहोस् न मान्छेलाई कस्तो बोलेको। आमा जाम रहेछ साथीहरू, यो बर्खाको समयमा त यस्तै हुन्छ के, के गर्नु हेर्नु न, पानी परेर कस्तो बिजोग छ है। तपाईँहरूलाई जाम देखाउँछु ल, यो त्रिशुली उसमा छौँ हामीहरू चाहिँ। जाम पो रहेछ साथीहरू, कसरी जाने होला नि? बाटो खतम छ। बाटोहरू देखिहाल्नुभयो, यहाँ आकाशमा पानी पनि देखिहाल्नुभयो कसरी परिरहेछ। सो म चाहिँ अब गाडीमा जान्छु, बाटो चाहिँ खत्तम रहेछ। अहिले चाहिँ म गाडीमा आइहालेँ, आउँदाखेरि चाहिँ म प्लेनमै आउँछु किनकि बाटो अप्ठ्यारो भएर। म चाहिँ गाडी चढेँ ल, म चाहिँ सुत्छु। बाटो त सबै बिग्रेर रहेछ, के गर्ने होला, कसरी जाने होला, त्यो जाम पो छ। सो गाइस, अहिले चाहिँ रातिको 9, 9:30 बजिसकेको छ। अनि म चाहिँ खाना खाने ठाउँमा, यो मनाली भन्ने ठाउँमा आएको छु। यहाँ सुतेर अनुहारको गति कति कस्तो भएको छ, म चाहिँ भर्खर सुतेर अनि मुख धोएँ कि मैले, मेरो यो नाइट रुटिन नगरिकन सुत्ने बानी छैन त। अनुहार चिलाएर कस्तो भएको थियो, धन्न मैले चाहिँ फेस वास चाहिँ त्यहाँ उसमा ब्यागमा राखेको थिएँ र पानी साथमा बोतलको थियो, अनि धोइहालेँ। सो मनाली भन्ने ठाउँमा आएको छु। यस्तो छ यता चाहिँ खाना खाने ठाउँ। अनि पहिला म बस्छु, म गएँ। सो गुड मर्निङ गाइस, म चाहिँ बिहान बिहानै उठिसकेको छु, गाडीमा छु अहिले, लगभग 6 बजिसकेको छ। अनि म चाहिँ बेलबारी कान्तिपुर क्रस भएर बेलबारी सायद म पुग्न लागिसकेँ। अब धेरै छैन म दमक पुग्नलाई। म चाहिँ दमक पुग्नु। तपाईँलाई थाहै छ, काठमाडौँबाट मेरो ट्राभल भनेर काठमाडौँ टु झापा दमकसम्मको यात्रा रहेको छ मेरो। लगभग म चाहिँ यहाँसम्म राम्रै पथरी आइपुग्यो। पथरी भनेपछि अब बेलबारी आउँछ, बेलबारीबाट दमक आउँछ होला I guess, होला होइन, हुन्छ। सो त्यसपछि म मेरो डेस्टिनेसनमा पुग्छु। खासमा चाहिँ के कारणले म आएको भने चाहिँ सानो यसो भेटघाटको लागि आएको, त्यस्तो खासै त होइन। त्यही भएर मम्मीहरू पनि आउनु भएको छ। अनि मम्मी, म चाहिँ दिदीकोमा हिँडिरहेको छु, मम्मी पनि त्यही आउनु भएको छ नि, यसो भेटघाट गरौँ भनेर आएको हो खासमा। ल ब्याट्री पनि छैन साथीहरू, म एकैचोटि अब म कहाँनिर कि ओर्लिन्छु। भेनाजु पनि हुनुहुन्छ सायद, त्यहाँ मलाई चोकमा भेनाजु लिन आउनुहुन्छ। त्यसपछि अनि बाँकी म क्लिप देखाउँछु है त। अहिले चाहिँ बाई बाई, अनुहार हेर्नु न। सो गाइज फाइनली म चाहिँ घर आइसकेको छु दिदीकोमा होइन। अब म चाहिँ पहिला फ्रेस हुन्छु ल, ड्रेस चेन्ज गर्छु, मेरो हालत एकदमै पम्चर छ ल। सो फाइनली गाइज म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस पनि भइसकेँ, हेर्न सक्नुहुन्छ। हाम्रो चाइल्डहुडहरू चाहिँ उठाएको छैन, एकदम ल्याङ ल्याङ गरिरहेको छ, यिनीहरूलाई म उठाउनु जान्छु है त। हेलो गाइजहरू, तपाईँहरू उठ्ने नउठ्ने, उठ्ने नउठ्ने, उठ्ने, उठ उठ उठ, अब स्कुल जानुपर्छ, कहाँ जानुपर्छ, ओ यार क्या उठ उठ, हेर तातो म मान्छे कहाँदेखि कहाँ आइस गाइज हेर्नु त यसको अनुहार, आमामा छिटो उठ छिटो उठ, ल आइज आइज, छिटो छिटो।
अलिक हाल्ने कि?
के भिनाजु, यो चाहिँ केसँग पकाउनु भिनाजु? साँच्चै यो राम्रो भएको छ?
होइन सब व्रत बस्नेमा के
सक्यो त व्रत मेरो।
त्यो घडीमाथि चुरा चाहिँ सुहाएन त, म देख्नु त के हो त्यो?
ए हामी लाउने हो, हामी यस्तै हो। उठे उठे उठे।
म देख्नु।
सो गाइज मलाई चाहिँ एकदमै टायर्ड म भइसकेको छु होइन। आजलाई यति नै। Thank you for watching my video, please like and subscribe गर्न नबिर्सिनु होला। सो अब म चाहिँ रेस्ट गर्छु ल, बाई।
तपाईँले थाल्नुभएको
चाबी नै हरायो, मैले उयो गरेँ।
फुटै
छैन, यो चाहिँ डल्लीको लागि। दाना ओडा लीला
यो त लुगाले पुस्दा पनि हुन्छ होला हौ।
लीला, तँलाई मैले सरप्राइज ल्याइदिएछु आइज।
के तैँले पुरानो लुगा ल्याइदिएछ।
छैन नयाँ आइज।
एउटा काम नलाग्नेले न यो पुछौँ हौ।
त मैले भन्दैछु नि, यसले मैले लुगा ल्याइदिएछ, पुरानो लुगा ल्याइदिएछ।
यो
मैले भन्दै थिएँ नि यसले।
मेरो
के
यस्तो
ए यहाँ चाहिँ झन् कति राम्रो कुर्ता छ, यो झन् नयाँ हो।
खोइ तपाईँ यसले
ला यो सुरुवाल चाहिँ राम्रै छ, यो नयाँ छ गाइजहरू। पैसा छ कि क्या?
सिरियस हाँसेको हेर्न।
होइन,
यो चाहिँ आमालाई हो, आमालाई पनि नयाँ।
यस्तो कुर्ता त त्यो यति
ए अझै छ यी नयाँ ब्याग उहाँलाई त। लिनुहोस् हजुरलाई।
लामोको त जलजलेको त कहिले लाउँछ हौ यसले लुगा?
कहिले हो?
म त सरोलाई पो लगाएको म।
लिनु। यो आमालाई हो, के तन्ना चाहियो भने।
के ल्याइदिनु? यस्तो तन्ना होइन रे हौ, पोलो रे। यो होइन,
ला यो जुत्ता धुनु
यो किन ल्याइस्?
भिनाजुको राख्दा राख्दा त्यसलाई कमाउँछ
यो त सानो भएन।
यो चाहिँ मेरो त राख्दै हो पागलमा बच्चामा पनि लाग्छ हेऱ्यो।
सबै लानु लास्टै राम्रो
राख्दा राख्दा राखेर त्यस्तो भएको क्या।
कुन राखेर नयाँ छ अरे।
मेरी आमाको त दबाई। ओइ नबजाने नबजाने, तैँले कपिराइट हान्छ क्या।
नबज यो के बोकेर आइस्?
नबजा भन्दैछु, फुक्नै हो लुगा।
ए
स्यान्डो हो त्यो।
बिचरा बस, भोलि नै आउँछु भन्छ।
यहाँ आमालाई यो काँटा हरायो हरायो भन्दै थियो।
मलाई अन्त मम्मी टाटा हराएको हरायो भने एउटा दिन्छु।
यहाँ तँलाई छ यी गिफ्ट, यो चाहिँ तँलाई मैले ल्याइदिएको।
मैले भन्दै थिएँ हस्पिटल जानुपर्छ,
भात बोक्न ल्याइदिएँ तँलाई।
त्यो त
टिफिन ल्याइदे ल्याइदे भन्दै बल्ल ल्याइदियो।
अब यो चाहिँ गगल ल थाहा छैन, यो दिपा त्यो चाहिँ दिपालाई दिनु पर्यो, लगाइरहेको छ मलाई।
नस्नेले बोक्ने रहेछ, नस्ने
यसले त जहिले यस्तै ल्याइदिन्छ।
कस्तो नआस्ने, कति डर छ यो।
यो होइन, मैले झन् तँलाई उयो ल्याइदियो भनेको।
त्यो छोत्रा खाम्रो क्या यसलाई त्यो पाउँछ अरे टिफिन बोक्नु।
राम्रो ल्याइदियो नि यसलाई।
अब यस्तो यस्तो छ होइन, यस्तो यस्तो छ, दिपालाई दिनु पर्यो। यो को को लाउने हो थाहा छैन ल।
यो झन् कस्तो राम्रो अरे यो धोएर नि
हस्पिटल जाने हो। यहाँ यस्तो यस्तो के चेन यो खुस्क्यो मात्रै उब्रेर मात्रै क्या।
टिप्नु बोक्ने झोलाले किले भनेको यही हुनु
यहाँ चेन छ, यहाँ हेर, यस्तो चेन लगाउनु।
किन अन्त यस्तै ल्याइदिन्छ यसले
त्यही अनुसारको भेटिहाल्छ।
यो अब यहाँ कति नयाँ नयाँ छ।
त्यहाँ मोबाइल नबजान।
होइन, नबजा एकछिन, गिफ्टहरू आएको छ फेरि।
अब यसलाई यस्तो कुट्छु नि अहिले।
लिएन हौ यस्तो।
पर्दैन क्या यो, यस्तो यो जान्छ आफै।
यता देखा, यता आमालाई देखा।
ल
आमालाई चाहिँ यो दुइटा। आमा हेर त,
कस्तो भेष लगाएर आउनु भनेको।
अनि लुङ्गी किने भन्छ।
किन्दैछ म फेरि भेषमा लाउनुलाई। लगाउ त भेषमा पनि कस्तो देखिन्छ फेरि। पछि फेरि सोमबार मङ्गलबार जाने होला, अनि जिउमा खानु हुँदैन मजाले। यहाँ अब के के छ यहाँ? प्लेन पनि रहेछ, स्पाइडरम्यान भएको रहेछ।
उडेर जानु पर्यो।
यहाँ बार्बी डल रहेछ। को कसले लाउने होला यो? दिपालाई बोला न भने त यहाँ पढ्दैन।
यसको यो राम्रो किनकि यसले बार्बी डलको भन्थ्यो, यही हो नानी बार्बी डल भनेको।
यहाँ चाहिँ सानो यहाँ त बस।
सानो यहाँ बस अरे, छिटो आइज।
मोबाइल उता राख, मोबाइल उता राख।
मोबाइल राख्यो कि
आइज यता, यता आइज यता।
पहिला सुरुमा तैँले मलाई ढोगेकै छैनस्। यहाँ खुट्टा ढोक, यसलाई खुट्टा ढोक, यहाँ ढोक छिटो।
ढोक न छिटो।
सानो मम्मीको ढोग्नु पर्छ त छिटो।
अन्त हावा हावा गर्ने।
खुट्टामा
हौवा भाग्यमानी
यहाँ पनि
दुइटैमा।
अँ विष्णु भगवान्ले अस्ति विष्णु भगवान् टिपेको थिइस् नि, पाप दिँदैन अब, सराप दिँदैन।
ल त्यहाँ बस। अँ अँ ल अब सानोलाई त के छ यो? सानोलाई स्यान्डै छ।
अनि यो
आइज यहाँ कपडा लिन आइज न।
यहाँ बस न, यहाँ बस। ल
ब्याग खोइ?
यो सानोलाई खोइ ब्याग?
यो होला यसको ब्याग।
ओइ होइन, यहीँ भित्र छ।
यारिकालाई फ्राइडे फ्राइडे यही ठिक छ ल नानी, केटा हुन्छ नि त।
ए अब स्पाइडरम्यान मेला।
वा सिरान्त।
लु
सेम रहेछ तर भाइ यस्तो
त्यो भयो,
जा भाइ उता अब यो बोतलले त हेरौँ।
तेरो भाइ सक्यो।
जा अब उता।
दे न त्यसलाई खोल्नु दे न। ल भाइ खोल त, ले क्यामेरा त खोल त भाइ, तँलाई त्यहाँ कस्तो परेछ।
दे खोल त भाइ, त कस्तो छ नानी हेरेको त।
यसले बोतल खोल्दैछ है साथीहरू।
ए
ए यो त दिदीको परेछ पिङ्कको, त्यो यारिकाको यो
ल तेरो सरप्राइज खोल्दै
हो, त्यो भाइको पिङ्क होइन नि त। अब कसरी खोल्ने अब त्यसलाई?
खोल्दै त नानी, फेरि फुटाइदिने हो कि?
अब
थाहा भइसक्यो नि अस्तिको जस्तो। ए भिच्काइहाल्छ खोइ न, भिच्काइहाल्छ यिनीहरूले।
यो तातो पनि रहन्छ।
हो भिच्काइहाल्छ, ढुक्क भयो। अब यो खोल्नु त्यो खोल्नु
त्यो गर्मीमा लाउने, यो तातोमा लाउने। भाइ कस्तो लाग्यो ब्याग? यो स्यान्डो हेर त, कपडा हेर त।
तर नि यो खुइलेर यस्तो यस्तो टकटक पारेर भने भइहाल्छ नि, कहिले काहीँ तान्दैछ भने।
यसलाई यो भेस्ट स्यान्डो लगाइदिए त कत्रो हुन्छ अन्दाज ल्याइदिएको। अँ लगा त भाइ।
अझ आइतबार राम्रो
आएछु मैले,
बोजेको पनि
तन्केको लागिरहेको थियो। कति त ठिक्क हुन्छ यसलाई।
ठिकै हुन्छ भने नखोलिदिनु।
ल यारिका आइज यहाँ, लैजा तेरो गिफ्ट लैजा, उता लैजा, हराउला।
एउटा हालिदिनु खोइ यो कता खोल्नु?
ओ ज्वाइँलाई दिनु।
लिनु त
यो मेरो आमाको त दिनै बिर्सेछ आमा, काटा हरायो भन्दै थियो। अब कुन कुन लाउने? सानो लाउने कि ठुलो लाउने?
पनि कत्रो केसमा सेट कत्रो ल्याएको हो।
सानो पनि छ नि त त्यहाँ। ए अँ दुइटा ठुलो छ, दुइटा सानो छ।
यो ठुलो छ, यो सानो।
यसलाई त्यस्तो लाउने।
ल 3 महिनाको लागि छ त्यहाँ सबै। पानी ल्याइदिए, भात खाने बेला भइसकेछ।
यो चढ्यो भने भाइको त टक्कै यो भित्र मजाले हुन्छ।
यो गुटपाक चाहिँ हाम्रो घरबेटी दिदीलाई लिनुहोस्, घरबेटी दिदी। ल यो आमामा खुसी भएको। म क्यामेराम्यान फोकस गर।
दाँतबाट मार्छु नि यो नहाल भेल ब्लकमा अरे।
अनि के हाल्नु त यो?
पुग्छु तलमा। म यो चाहिँ लाउँछु ल सानो।
हट हुँदैन त आमाको।
ठुलो चाहिँ ल
यत्रो लाउनु।
तेरो केस छ नि त।
लगाइहाल्छ पक्री।
यहाँ छ नानी, उहाँ हाल्दैछु।
ए।
खोल्दिनौ त्यो सेन्डो।
यो चाहिँ घरपट्टि,
कसलाई?
अर्को घरपट्टि आमेलाई, मेरो घरपट्टि आमेलाई,
अर्को पनि उहाँ छ त्यो।
त्यो बाजेलाई, मेरो घरपट्टि आमे, यहाँ धान बाजेलाई जा तँले।
बाजे। तैँले 1000को ल्याइस् कि हो नि के?
महँगो खालको राम्रो खालको ल्याइदेऊ। यो पनि राम्रो खालको एक पाउ ल्याइदेऊ हौ। ए घिउ युवा।